गुड मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome back to my channel again Trikala Rai. अनि साथीहरू तपाईँहरू एकदम आरामको चल्दै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक फिट एन्ड फाइन नै भन्नुपर्छ अहिलेसम्म चाहिँ होइन। तर हाम्रोतिर चाहिँ कस्तो भइरहेछ भने साथीहरू पानी परिरहेछ क्या अघि बिहान 4 बजीदेखि। अनि अब यहाँ हेर्नु न, मेरो बिटियालाई स्कुल पुऱ्याउन लानुपर्ने, पानी परेर तनावमा छौँ हामी आमा छोरी,
कसरी लानुहुन्छ?
के गरी जाने भनेर। अब चाहिँ मध्य बर्खा नै सुरु भएछ कि के गर्नु, पानी परे नै घाम लागे नै छोराछोरीलाई स्कुल त पठाउनै पर्यो नि त। फेरि
म्यागी बनाउनु आँटिसक्यो।
इक्जाम छ भोलिदेखि, गाह्रो पो छ त।
मलाई बेस्ट अफ लक गर्नु।
बेस्ट अफ लक गर्न अरे है उसलाई, पढ्नु चाहिँ पऱ्यो नि त। बेस्ट अफ लक गरेर मात्रै भयो त, पढ्नेले नपढिदिएपछि
अनि बेस्ट अफ लक पनि गर्नु पऱ्यो नि त।
होइन साथीहरू, पढ्नेले पढिदिनु पऱ्यो, अनि पो हुन्छ त। छोरी पनि त्यसो नगर न, ठ्याक्कै मेरो त्यति आइसक्यो है। अब चाहिँ छोरीले पनि मलाई भेट्न आँटिसक्यो। ल अब चाहिँ मेरो भ्लग स्टार्ट गरिदिइहालेँ है। एकछिनमा त्यो तपाईँहरूलाई पानी परेको चाहिँ म पहिला मेरो बिटियाको कपालहरू कोरिदिइहाल्छु र साथीहरू, अहिले फेरि ढिलो हुन्छ,
ए बुढी छोरी आठमा जानुपर्ने
बिहान यस्तो धौधौ हुन्छ नि। ल साथीहरू अब हामी चाहिँ रेडी भइसक्यो होइन। अनि हाम्रो चाहिँ आज नयाँ उद्घाटन रेनकोट, यो चाहिँ मेरो बिटियाको लार्ज साइजमा, अनि मेरो चाहिँ डबल एक्सलमा। उसको चाहिँ पहिला पनि थियो नि त, तर उसको चाहिँ पहिलाको चाहिँ छोटो भयो क्या, फुलबुट्टे थियो, छोटो भयो, अनि त्यसले आधी पनि भ्याएन, अनि त्यही भएर ल्याइदिएको।
फुलबुट्टे भयो। मलाई 5को चक्लेट दिनु नि।
लगायो हौ त, लगाउ न हौ, त्यहाँ उल्टो भयो हौ त्यसरी। यसको त्यो रेनकोट मिलाइदिए त, त्यो पछाडि झोलामा अल्झ्यो पेताएर। ल ल गाइस, यहाँ चाहिँ कान्छीले पकाउँदैछ पुरी। पुरी त फुल्लेन रहेछ त हौ भने। अनि यहाँ चाहिँ रहेछ ग्रेभी। आज चाहिँ के मोड चलेछ र यहाँ पुरा खतरा खाजा बनाएर रेडी अप गरिराखेको रहेछ। अब म चाहिँ खानु पर्यो। यहाँ चाहिँ ग्रेभी छ, आलु चना मटर। म चाहिँ यहाँ खाइहाल्नु पर्यो अलिकति। ल यति खाऊँ होला। पुरी दुईवटा त खान्छु होला नि, दुईवटा लगाइदिए त, त्यो माथिको पनि लगाइदिए न हुन्छ। अँ जस्तै भए पनि खानु त हो। ल लिएर गइयो अब। कस्तो मिठो सेन्ट आउँदैछ हेर्नु न, खाउँ खाउँ लागेर बनाएछु, मिठो। तर हामीसँग धनियाँ चाहिँ छैन, तातो रहेछ हौ। एमा हिँड्नु भएको रहेछ कि, कस्तो हल्ला गर्नुभएको, म चाहिँ सातै गयो। बजारमा भैयावालेले बनाउने जस्तै बनाएछ।
बिहान चाहिँ खतरा पानी पऱ्यो होइन, नानीलाई स्कुल पुऱ्याएर आएर खाना खाएँ, सरसफाइ गरेँ है। खाजा पुऱ्याउने बेला भइहाल्छ बिहान 12 बजे टिफिन छ नि त। अनि त्यस पछाडि खाजा पुऱ्याएर आएँ। अनि आएर एक झप्को सुतिदिएको त बब्बाल निदाइएछ। अनि कता कता कानले सुन्दै थिएँ क्या, अलिअलि सिटी लागेको। यहाँ तल झारमा छ नि त किचन हो, अनि किचनमा सिटी लागेको सुन्दै थिएँ, उठ्नु पऱ्यो भने क्या आँखै नखोलेको क्या, सुतिदियो। लास्टमा यसको बास्ना आएर चाहिँ उठेको। हेर्नु न मेरो खाजा चाहिँ खाँदा खाँदै यहाँ मान्छे आयो कि दोकानमा, अनि दोकान चाहिँ खोलिसकेको छु नि त मैले। त्यही भएर दोकानमा सरुवा हुनु पर्यो साथीहरू, खानुपर्ने यी सरुवा गर्दै खानुपर्छ। मान्छेको काममा जागिरमा सरुवा हुन्छ, मेरो चाहिँ दोकान र घरमा सरुवा हुन्छ, खानेकुरामा सरुवा हुन्छ, यस्तै छ होइन। खाँदा खाँदै मान्छे आउनुभयो कि अघि चाहिँ, अनि यहाँ दोकान खोलेँ। अब कान्छी र म पालै पालो खाउँ भने उता उहाँ बनाउँदैछ, खाजा बनाउँदैछ कि पुरी पकाउँदैछ होइन, के साह्रो हल्लेको पुरी पकाउँदैछ नि त। अनि त्यही भएर म चाहिँ अब यहाँ खाजा खाँदै दोकान पर्खिनु पर्ने हुन्छ। यस्तै छ साथीहरू। साथीहरू अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अनि म चाहिँ अब दिनभरि दोकानमै भयो यताउता होइन। अनि अहिले चाहिँ म यहाँ अब यहाँ हेर्नु न यो फुल कस्तो दामी फुलेछ हौ, फुल्दै रहेछ भनौँ न होइन, फुल्दै रहेछ। अनि त्यस पछाडि छ यो अर्को फुल, कस्तो दामी कस्तो राम्रो देखिरहेछ रियलमा चाहिँ होइन, तर यहाँ चाहिँ अलिक कस्तो कस्तो देखेँ भिडियोमा चाहिँ फुलिरहेछ। अनि यो बगमबेली फुलिरहेछ जेठमा पनि अहिलेसम्म। यसपालि चाहिँ खोइ किन यति धेरै फुलेको हो, पोहोर चाहिँ चैतमै मास फुलिसकेको जस्तो लागिरहेको थियो, काटिएन भने चाहिँ यसरी फुलिरहँदो रहेछ क्या। यता यताको चाहिँ हामीले पूजा गर्दाखेरि अब टिप्न सजिलो हुन्छ नि त, यता पूजा गर्नलाई फुल टिपिसक्यो, उता उताको चाहिँ फुलिरहेछ होइन। अनि यो व्हाइट कलरको चाहिँ त्यति मजाले फुलेन हौ यसपालि। अनि त्यस पछाडि त यस्तो छ। अनि म चाहिँ उता मेरो लुगा उठाउनु पर्ने हुन्छ, म चाहिँ साह्रै जाँगरिलो छु गाइज। अनि म चाहिँ माथि जानु अल्छी लाग्छ कि, अनि त्यही भएर यहाँ लुगा सुकाउँछु। कतिवटा लुगा बिगारिदिइसक्यो नि यो तारले खाएर, यस्तो तारमा अल्झिन्छ नि त, अनि त्यही भएर यस्तो यस्तोले ट्वाक्क गरेर लगिदिइहाल्छ क्या। र पनि बानी जाँदैन साथीहरू, लागेको बानी त। अनि म चाहिँ यही लुगा सुकाउँछु। यति लुगा सुकाउनुलाई अनि माथि को पसिरहेको छ त हौ होइन। यहाँ चाहिँ हेर्नु न हाम्रो काँक्राको बोट चाहिँ यस्तो मजाले आएको छ कि साथीहरू, ए तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यसरी फुलिराखेको छ। आमाले यस्तो मजाले झ्याङ लगाउनु भएको छ पहाडकै जस्तो होइन, तर के भएर नअरिएको क्या यो काँक्रा चाहिँ, फुल्छ मात्रै अडिँदै अडिँदैन। अनि ऊ त्यहाँ हेर्नु न, ऊ बल्ल एउटा यो चिचिरा लागेको थियो, चिचिरा लागेर पनि फलेको। ऊ हेर्नु न फेरि किराले खाएर ऊ चाहिँ यस्तो भइरहेछ, के गरी खान नदिने भयो। ऊ कहाँ गयो फेरि अर्को देखाउँ भनेको, ए ऊ त्यहाँ ऊ हेर्नु न ठक्क घोप्टिएको त ऊ तलै मेरो छोरीको मोचा त फेरि झरिगयो नि हौ। अब कसरी पो निकाल्ने हौ फेरि, बल्ल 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 निकाल्यो हौ यो लुगा पनि मोचाबाट। अनि यसरी मेहनत गरेर हेर्नुहोस् न, यसरी मजाले गरिन्छ। अनि फल चाहिँ त्यसो भइदिएपछि चाहिँ अनि कसलाई चाहिँ मजा लाग्छ त होइन। हेर्नु त यहाँ त घामले खाइ नसक्नु गरी फल्नु पर्ने हो नि खासमा त होइन, तर यी बल्ल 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 दुईवटा चिचिरा लागेको थियो, त्यो पनि किराले खाएरै सकिने भयो, सकियोस् होइन त। अरूले चाहिँ बजारतिर बेच्न लिएकोमा चाहिँ के लगाउँछन् होला कि साथीहरू, के लगाएर चाहिँ तिनीहरूको त कस्तो मजा मजाको हुन्छ त। यो औषधि नै नलगाई चाहिँ नहुने होला हौ। हो मलाई चाहिँ त्यस्तै लाग्न थाल्यो, जेमा पनि औषधि नै लगाउनु पर्ने होला क्या, नत्र चाहिँ नहुने भएछ। म कति जहाँ गरिरहेछु भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ लुगा सुकाउनु पर्ने हुन्छ, लुगा सुकाउने ठाउँ चाहिँ मैले यहाँ यस्तो दामी बनाइराखेको छु फेरि। अब चाहिँ म यहाँ एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ, उफ्री पाफ्री गर्नुपर्ने हुन्छ साथीहरू। खाएर मात्रै भएन नि त, यसो ज्यानलाई पनि त दिनु पऱ्यो नि होइन, कसरत गर्नु पऱ्यो नि त। अब चाहिँ म यहाँ स्किपिङ खेल्दैछ है। कुन्तको छोटो घाँटी, त्यही माथि मोटाएर हेर्नुहोस्, यो मासु घटाउनु पर्यो, यो पेटको मासु घटाउनु पर्यो। अब अहिले त झन् के छ भन्नुहुन्छ भने हिँडाइ छ स्कुटीमा। बिहान नानीलाई लानु ल्याउनु त ठिकै हो कि, दिउँसो खाजा पुऱ्याउनु चाहिँ हिँड्दै जानु पर्यो भन्छ साथीहरू। स्कुटी देखेपछि त खुट्टै नचल्दो रहेछ होइन, हिँड्नै मन लाग्दैन। अनि त्यही भएर यहाँ एकछिन एकछिन बेलुका बिहान बिहान बेलुका चाहिँ एकछिन एक्सर्साइज गर्नु पऱ्यो भनेर एक्सर्साइज गर्दैछु आज चाहिँ होइन। आज चाहिँ होइन, बिहान बेलुका एक्सर्साइज गर्छु। आज मैले भ्लग बनाउँदैछु होइन, यसो यहाँ दोकान पर्खिँदै। अनि अहिले चाहिँ मेरो छोरी डान्स क्लास गएको छ नि त, अनि अहिले फेरि 6 बजी उसलाई लिन जानुपर्ने हुन्छ। अनि फेरि उसलाई लिएर आएर खाना पकाउनु पर्ने हुन्छ। अनि फेरि बेलुका चाहिँ 6 बजे चाहिँ कान्छी फेरि इभिनिङ वकमा जान्छ। यस्तै छ डेली रुटिन हाम्रो। अब चाहिँ म एकछिन चाहिँ पसिना निकाल्नु पर्ने हुन्छ, किनभने पसिनै आएको छैन नि त मेरो। अब चाहिँ म यस्तै यस्तै एक्सर्साइज गरेर एकछिन पसिना निकाल्छु, अनि त्यस पछाडि हेर्दै गर्नु होला। एक्सर्साइज सकियो है। अब चाहिँ म आमा बजार जानुभएको थियो कि, अनि मुन्टा ल्याउनु भएको रहेछ, इस्कुसको मुन्टा। अनि एकछिन पसिना सेलाउँदै सेलाउँदै सब्जी केलाउनु पऱ्यो क्या। इस्कुसको मुन्टा ए एक मुठा, दुई मुठा, 3 मुठा ल्याउनु भएको अरे। 25 रुपियाँ मुठा भन्दै थियो अरे, 50 रुपियाँमा 3 मुठा ल्याउनु भएको रहेछ। अहिले चाहिँ एक मुठा मात्रै केलाउनु पऱ्यो। मिसमास गरेर खानुपर्छ होइन। तर यसमा के डन्ठी नै धेरै हुन्छ र पो त। अब आधी भाँचिन्छ हेर्नु न, यति त्यसै फाल्नुपर्छ हो। कस्तो टाउकै दुख्यो, गर्मीले हो कि के भएर हो। ओह, सब्जी केलाइराखेर छोरी लिनु जानु पऱ्यो क्या, फेरि ढिलो हुन्छ। नजिकै त नजिकै छ कि, अनि तर अब गाडी अब यस्तो हो क्या, हाम्रो त अलिक भित्र भन्दा पनि भित्रै हो नि त। अनि अब जे पायो त्यही गाडी कुदाउँछ, फ्री हुन्छ नि त बाटो। अनि त्यही भएर त मान्छेले त ए गाडी त हाँक्छ नि त। अनि त्यस्तोमा अब केटाकेटी होइन एक धुनमा हिँडिराखेको हुन्छ, कहिले के हुन्छ। अनि त्यही भएर लानु ल्याउनु चाहिँ म गर्छु होइन। नजिकै हो नत्र त यहाँ साथीहरू पनि त छ त, झन् साथीहरूसँग हिँड्दा अब त्यही त हो नि केटाकेटी होइन, के सुरु हुन्छ। अनि आफै जाने ल्याउने गर्छु म चाहिँ। यहाँ के चराएर पर घुम्दैछ, अनि त्यही भएर हतार हतार गर्नुपर्छ। फेरि अब बेलुका दोकानमा फेरि अलिक मान्छे आउनुहुन्छ क्या साथीहरू। दिउँसो चाहिँ अलिक फ्री हुन्छु म पनि, दिउँसो चाहिँ अलिक मान्छे आउनुहुन्न, बिहान बेलुका चाहिँ अलिक बिजी हुन्छु, बिहान बेलुका चाहिँ मान्छे आउनुहुन्छ। हुन त भगवान्लाई ए कस्टमरलाई किन आएको भन्नु भएन होइन, गाह्रो छ नि हौ पैसा कमाउनु पनि। नगरी काम पुग्दैन खान भने जस्तो त्यस्तै हो क्या। कति कक्षामा पढेको हौ यो, 4 कक्षा कि 5 कक्षामा हो। किसान कविता। ल हेर्नुहोस् त गाइजहरू, यी एक मुठामा यति केलायो होइन, यी यति भयो। अनि यति चाहिँ यी डन्ठे हुन्छ। यो चाहिँ सबै अब सुँगुरले खान्छ। म चाहिँ फाइनली मेरो छोरीलाई पनि लिएर घर आइसकेको छु। अब ऊ चाहिँ यहाँ एकछिन बत्ती बाल न हौ, अँधेरोमा किन बसेको।
भर्खरै त आएको।
अब ऊ चाहिँ यहाँ दोकान पर्खिन्छ, एकछिन रेस्ट गर्छ होइन। म चाहिँ भात तरकारी खाना सब्जी
एकछिन रेस्ट गरेर इक्जामको लागि पढ्नुपर्ने।
भोलिदेखि त्यसको फेरि युनिट टेस्ट छ, एक्जाम, क्लास टेस्ट,
क्लास टेस्ट होला हौ, त्यसको पनि रिजल्ट हुन्छ।
डान्स क्लास पनि नगई नहुने होइन। अनि ऊ रुगामार्गी पनि लाग्नु खोज्दैछ कि यो मान्छेलाई, खासमा चाहिँ चिसोले हाँक्थ्यो हाँक्थ्यो गर्दैछ, चिसो पानी खान्छ, के के खान्छ है। म चाहिँ गएर खाना पकाउन आउँछु।
गर्मी भएको बेला म चाहिँ यो सुन्दै बस्छु। अनि
साथीहरू किचनको हालत चाहिँ यस्तो छ। यहाँ अघि पुरी पकाएर होला कान्छीले त्यसै राखेको छ। यो पनि आधी उब्रेको रहेछ त्यसै। तर।
तरकारी पनि पकाउनु कि नपकाउनु भयो होइन। यहाँ है चामल भिजाइसकेको छ। गाइस मैले चाहिँ देख्न सक्नुहुनेछ भात पनि बसाइसकेँ होइन। अनि अब चाहिँ म तरकारीहरू पकाउँछु, के के गर्छु। अब म दोकानमा पनि बिजी हुन्छु, यहाँ पनि बिजी हुन्छु होइन। दोकानमा त छोरी छ छन त, तर उसले अब सानो सानो कुराहरू मात्रै दिन सक्छ नि त, ठुल्ठुलो कुराहरू चाहिँ अब अलिक त्यो चेन्ज दिन सक्दैन क्या। अनि त्यसले गर्दाखेरि दोकानतिर पनि बिजी हुन्छु अनि किचनमा पनि बिजी हुन्छु। अनि अब त्यस्तो भिडियो चाहिँ म बनाउँदिनँ। अनि अब मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ मान्छे भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सपोर्ट गर्नु यस्तै हुन्छ क्या, अब के गर्नु, यस्तै हो साथीहरू। लु अब धेरै नबोलौँ होइन, डाङ डाङ र लुङ लुङ छ्यास छ्यास र छुसुस पनि भइरहेछ होइन। त्यही हो, माया गरिदिनु होला सबैजनाले, सपोर्ट गरिदिनु होला, गरि नै राख्नु भएको छ, अझै पनि गर्नु होला भन्न चाहन्छु होइन। अनि अब चाहिँ म यहाँ यति भन्दै, अब चाहिँ म यति भन्दै यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, good night.